बागलुङको निसेलढोरको सिङ्गो गाउँ अहिलेसम्म अन्धकारमा छ। निसीखोला गाउँपालिका 5 स्थित यो गाउँमा झन्डै 300 घरमा स्थानीय बसोबास गर्छन्। फाटाफुट्ट केही घरमा सोलर प्यानल मार्फत विद्युतीय सुविधा लिए पनि अधिकांश स्थानीय भने टुकी र दियालोकै भरमा छन्। पहिले बर्खाको समयमा मात्रै निसेलढोर पुग्ने निसीवासी अहिले स्थायी रूपमै यहाँ बस्न थालेका हुन्। निसेलढोरमा बस्ती विस्तार भए पनि अहिलेसम्म विद्युतको पहुँच नपुग्दा सयौं स्थानीय समस्यामा पर्ने गरेका छन्। यहाँ विद्युत विस्तारका लागि राज्यले चासो नदिएको उनीहरूको गुनासो छ। सक्नेहरूले विभिन्न विद्युतीय उपकरण लिएर उज्यालो बनाए पनि सामान्य परिवारले भने टुकीकै भरमा रात कटाउनु परिरहेको छ।
यसपालि बजेट आउँछ आउँछ भन्छन्, तर आउँछ कि आउँदैन त्यो थाहा निश्चितै छैन। बाटोहरू त सर त्यहाँ यो डाँडा त्यो लड्किन्छ, बर्खा लाग्यो भने चल्दैन, यो हिउँदको सिजनमा मात्रै हो।
निसेलढोरमा विद्युत पुर्याउनका लागि केन्द्र र प्रदेश सरकारसँग निसीखोला गाउँपालिकाले सहकार्य गरिरहेको जनाइएको छ। गाउँमा विद्युत नहुँदा अन्धकारमै रात बिताउका साथै सञ्चार माध्यमको पहुँचबाट टाढा हुनुपर्ने अवस्था छ।
केन्द्रीय विद्युत नै यहाँ ल्याउने भनेर चाहिँ हामी चाहिँ पहल र प्रयास गरिरहेका छौँ। मैले अस्ति भर्खरसम्म चाहिँ बुझेको अनुसार चाहिँ हाम्रो फाइल चाहिँ केन्द्रसम्म पुगेको छ र अब त्यहाँ बजेट व्यवस्था हुँदा हुँदा बित्तिकै यहाँ काम हुन्छ भन्ने कुरा त हामीले अब त्यहाँ चाहिँ अब बुझाइमा आएको छ। तर त्यसो गर्दा गर्दै पनि हुँदा हुँदै पनि त्यसो भन्दा भन्दै पनि कतिपय कुराहरू पहुँच र त्यहाँ चाहिँ अब सम्बन्धको आधारमा पनि चाहिँ हुने भएको हुनाले चाहिँ अब त्यो विद्युत चाहिँ हामीलाई विश्वास के छ भने यो आउँदो आर्थिकभित्र हामी बाँडिसक्छौँ भन्ने छ। अब यसको लागि हाम्रो स्थानीय तहको पालिकाले मात्र, हामी स्थानीय सरकारले मात्र, हाम्रो पहलले मात्र भनेर नहुने भएको हुनाले चाहिँ हाम्रो प्रदेश सरकारका मान्यज्यूहरू हुनुहुन्छ, प्रदेश मान्यज्यूहरू हुनुहुन्छ, सङ्घीय मान्यज्यूहरू हुनुहुन्छ, सबैसँग हारगुहार गरेका छौँ। सायद मलाई विश्वास छ आगामी आर्थिक वर्षसम्म चाहिँ 82-83सम्म हामी विद्युत बाँड्न सफल हुन्छौँ होला।
सिङ्गो यो गाउँ र यस्ता कयौँ गाउँले अन्धकारमा रात बिताउनु परिरहेको बेला नेपाल विद्युत प्राधिकरणमा भने राजनीति छ। केपी शर्मा ओली नेतृत्वको सरकारमा ऊर्जाकै व्यवसायी दीपक बहादुर खड्काले मन्त्रीको जिम्मेवारी पाएपछि विद्युत प्राधिकरणको कार्यकारी निर्देशकबाट कुलमान घिसिङलाई हटाएर हितेन्द्रदेव शाक्यलाई जिम्मेवारी दियो। अहिले पनि मन्त्री खड्का सन्तुष्ट छैनन्। हितेन्द्र देवबाट सोचेअनुसारको साथ नपाएको महसुस उनलाई भइरहेको छ। तर पनि आफ्नो कार्यकालमा काम भएको देखाउन, डाटा बढाउन भने लागि नै रहेका छन्।
यो प्राधिकरणको हित कसरी हुन्छ त्यसमा हामीले लाग्नुपर्दछ। पाटो फरक होइन, यो त सानो कुरा हो। प्राधिकरण एउटा अङ्ग हो। सरकारै हामी दुईटा ठुला पार्टी मिलेर चलाइराखेका छौँ। त्यसो भएका कुरा कारणले यस्ता कुराहरू गौण हुन्छन्। आशंका राख्ने, मनमा कुरा लाग्ने एउटा कुरा होलान्। बजारमा गीत गाउने कुरा मैले धेरै सुनेको छु। गीतले पेट भरिँदैन, खाना खानुपर्छ। त्यसो भएको कारणले खाना पकाउने, खाना खाने कुरा गर्नुपर्दछ। मैले अघि भने नि, सुरक्षित विद्युत प्रवाह गर्न आजको आवश्यकता छ। अझै पनि हामीहरूले 5% घरमा घरधुरीमा विद्युत पुर्याउन सकेका छैनौँ भनेको छ। आगामी वर्षको लक्ष्य छ, यस वर्षको लक्ष्य छ, अबका 1.5-2 वर्षमा सबै घरमा विद्युत प्राधिकरणले प्रसारण लाइन पुर्याइसक्ने भनेको छ। वैकल्पिक ऊर्जाले काम गरिराखेका छ। त्यस कारणले हामीले सबैलाई जोडेर 99% पनि भनिराखेका छौँ। विद्युत प्राधिकरण एक्लैले भन्दा 98% भन्छ। यो डाटा बढाउनु छ।
मन्त्री खड्काले भने जस्तै विद्युतीकरणको तथ्याङ्क यकिन छैन। आफूले नेतृत्व सम्हालेपछि हितेन्द्र देवले जारी गरेको श्वेतपत्र अनुसार विद्युतको पहुँच 97.5% पालिकाहरूमा र 95% ओडाहरूमा पुगेको उल्लेख गरिएको छ। प्राधिकरणले यसै साता आफ्नो 40औं वार्षिकोत्सव मनाएको छ। तर उक्त कार्यक्रममा भने मन्त्री र कार्यकारी निर्देशकले 5% घरधुरीमा विद्युत पुर्याउन बाँकी रहेको बताएका छन्। कयौं गाउँमा अझै बिजुली नपुगिरहेको बेला प्राधिकरण भने विद्युतको गुणस्तर वृद्धि र स्मार्ट बनाउनतर्फ लागेको छ।
राजधानी काठमाडौँको 4 लाख ग्राहकको घरमा पूर्वजडित मिटरलाई स्मार्ट मिटरले प्रतिस्थापन गर्नुका साथै मुलुकभरका ग्राहकको घरमा जडान भएका मिटरलाई क्रमशः स्मार्ट मिटरले प्रतिस्थापन गर्ने कार्य यसै वर्ष अगाडि बढाइनेछ। सन् 2050 सम्मको विद्युत माग धान्ने मात्र नभई विद्युतको गुणस्तर वृद्धि तथा नियमित विद्युत आपूर्ति सुनिश्चित गर्न काठमाडौँ लगायत मुख्य सहरहरूमा पर्याप्त प्रसारण तथा वितरण प्रणालीको निर्माण गर्ने कार्यलाई प्राथमिकताका साथ अघि बढाइनेछ। घरधुरीको हिसाबले करिब 95% घरधुरीमा ग्रिड पहुँच सहितको विद्युतीकरण भइसकेको आजको अवस्थामा विद्युतीकरणलाई जारी राख्दै देशका सम्पूर्ण नागरिकको घरधुरीमा पूर्ण विद्युतीकरण गर्ने र औद्योगिक एवं व्यापारिक लगायत सबै वर्गका ग्राहकको आवश्यकता अनुसार विद्युत आपूर्तिका लागि वितरण प्रणालीका विस्तार एवं सुदृढीकरणका कार्यहरू गरिनेछन्।
ऊर्जा देशको विकास र नागरिकको जीवनस्तर उकास्ने आधारशिला हो। बिजुलीले शिक्षादेखि स्वास्थ्य, कृषि, उद्योग र रोजगारीसम्म सबैतिर सम्भावनाको ढोका खोल्छ। त्यसैले ग्रामीण होस् वा सहरी, हिमाल होस् वा तराई, प्रत्येक नागरिकले समान अवसरका साथ बिजुली उपभोग गर्न पाउनुपर्छ। त्यसैले नेतृत्व गर्नेहरू र सिङ्गो सरकार नै सबै नागरिकलाई बिजुली दिनका लागि अझै गम्भीर बन्नुपर्ने देखिन्छ। रुमिला पौडेल, फरकधार, काठमाडौँ।